Welcome to my back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ पहिलो कुरो त तपाईहरुलाई मेरो युट्युब च्यानललाई चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला भन्न चाहन्छु। अनि तपाईहरुलाई दोस्रो कुरोमा चाहिँ गुड मर्निङ, नमस्कार सम्पूर्णमा my back to YouTube channel ब्लगमा पनि तपाईहरुलाई स्वागत छ। आज चाहिँ म के भन्न चाहन्छु भने तपाईहरुलाई चाहिँ म केही कुराहरू देखाउन चाहे। अहिले चाहिँ हाम्रोमा चाहिँ यो गाउँघरमा चाहिँ हैन, अब बारीमा चाहिँ मकै पनि छ, फेरि मकैको पनि अब छरिएको छौँ। अनि यहाँनिर अहिले चाहिँ मेरो मूल घर, हाम्रो मूल घर हो। मूल घरमा चाहिँ अहिले हामी चाहिँ हलो जोत्न आएको थियौँ बुवासँग। अनि बुवासँग आउँदाखेरि अहिले चाहिँ मौसम पनि चिसो चिसो छ हैन, त्यही भएर तपाईहरुलाई चाहिँ पहिलो कुरो त हैन राम्रोसँग न्यानो न्यानो कपडा चाहिँ लाएर बस्नु होला हैन। अब आफ्नो अनि अहिले भूकम्प पनि धेरै चलिरहेछ। हिजो मात्र भर्खरै भूकम्प गएर चाहिँ हैन अब चिनमा चाहिँ अलिकति धेरै क्षति पुऱ्याएको छ। हाम्रो नेपालमा चाहिँ खासै क्षति भएको छैन हैन, अब कुनै ठाउँमा भयो होला, कुनै ठाउँमा भएको छैन, त्यो कुराहरू सुनिएको छैन। अनि चिनमा चाहिँ तपाईँको 95 जनाको चाहिँ हैन अब मृत्यु भइसकेको छ भन्ने कुरा चाहिँ न्युजमा धेरै कुराहरू सुनिएको थियो। अनि अहिले चाहिँ यो बारीमा चाहिँ हाम्रो चाहिँ बारीमा चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ यो मकै छ। हामीले चाहिँ पहिला चाहिँ योभन्दा पहिला चाहिँ हामीले त चाहिँ मस्याम दालहरू छरेका छौँ। दालहरू चाहिँ सबै सकेर उठाइसकेर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ मकै यो हेर्नु होला, मकै अहिले राम्रो छ। सिजनहरू त्यति बिसिजन भए पनि मकै चाहिँ साह्रै राम्रो देखिन्छ हैन। अनि यहाँनिर चाहिँ यो चाहिँ हाम्रो यहाँनिर माथि देख्दै हुनुहुन्छ यो अहिले केराहरू धेरै नै हाम्रो गाउँठाउँतिर केराहरू धेरै नै पाइन्छ। यो माथि डाँडामा चाहिँ माखाबारी भन्छौँ हैन, माखाबारी जोखले माखाबारी गाउँ। त्यहाँदेखि माथितिर देखिन्छ जङ्गल, जङ्गल पुगेपछि त्यहाँनिर चाहिँ धनमनेपा भन्छ, धनमनेपा हैन। त्यहाँदेखि धनमनेपादेखि चाहिँ राम्रो कुराहरू धेरै सुनसरीहरू हैन तपाईँहरूको देख्न सकिन्छ। डम्फु क्षेत्रहरू धेरै पर्यटन क्षेत्र पनि जस्तो देखिन्छ त्यो ठाउँमा चाहिँ माथि देखिरहेको छ। अनि यता माथितिर चाहिँ तपाईँहरूले यो कुहिरो देखिराख्नु भएको छ। त्यता माथितिर चाहिँ यो सुकासरी बुरु पनि भन्छ। त्यहाँनिर चाहिँ अब हामीले चाहिँ सुन्दै पनि आएको छौँ। त्यहाँनिर चाहिँ रामको एउटा हैन भनिन्छ, अब अजम्बरी केही कुराहरू छ अरे भन्ने कुराहरू सुनिन्छ हैन। अनि अहिले चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु यो हाम्रो चाहिँ केरा चाहिँ अर्ग्यानिक हो हैन। हाम्रो बारीमा सबै कुराहरू हुन्छ अर्ग्यानिकहरू नै। मकै तोरीहरू, अहिले तोरीहरूको धेरै सिजन छ। तोरीहरू चाहिँ राम्रो राम्रो अहिले फली टक्कसँगले फुलिरहेको छ हैन। अहिले चाहिँ यहाँनिर केराको मात्रै बगान छ हाम्रोमा चाहिँ दुधखोलामा चाहिँ। अनि अहिले यस्तो केराको बगान भए पनि हाम्रो चाहिँ बारीमा चाहिँ हरेक कुराहरू पाइन्छ हैन। सबै कुराहरू सिजन सिजनमा हामीले चाहिँ अब यस्तै नै दालहरू, मकै, कोदो, धानहरू सबै नै छर्ने गर्छौँ नि त। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई ब्याक साइडबाट भिडियो चाहिँ अब देखाउनेछु। कस्तो लाग्छ त्यस्तै नै तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने चाहिँ आशाका साथ मैले भिडियोहरू धेरै पछि फेरि लिएर आउँदैछु भन्दै अब ब्याक साइडबाट पनि हेर्नुहोला यो भिडियो कस्तो लाग्छ हेर्नुहोला। मैले चाहिँ हलो चाहिँ यहाँनिर राखिसकेको छु। हलो जुवाएर चाहिँ यहाँनिर पानी पर्छ कहिले के हुन्छ हैन। अहिले मौसम अलि राम्रो छैन नि त, त्यही भएर चाहिँ अब यसरी यहाँ तल देखिराख्नु भएको छ। त्यहाँनिर सशस्त्र बेस क्याम्प हो। बेस क्याम्पनिर चाहिँ अहिले यहाँनिर तोरीहरू धेरै फुलिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो यहाँ डुडखोला अटो पनि उभिराख्नु भएको छ। हाम्रो अङ्कलको डुडखोला अटो चाहिँ तपाईँहरूलाई अटो पनि यदि केही आवश्यकता पऱ्यो भने चाहिँ हाम्रो डुडखोला अटोलाई पनि सम्झिन सक्नुहुन्छ। अनि यहाँनिर हाम्रो तोरी चाहिँ यो हाम्रो बाजेको तोरी हो। तोरी चाहिँ अहिले चकमक्क फुलेर राम्रो फुलेको छ हैन। यो हाम्रो फुफाजीको घर हो, हाम्रो फुफाको घर। यहाँनिर चाहिँ केराको बगानहरू चाहिँ धेरै नै छ। केराहरू अहिले बगानै बगान अर्ग्यानिक हो, हामीले मल जल मात्रै गर्छौँ, औषधिहरू चाहिँ यो केरामा चाहिँ हामी लाउँदैनौँ, किनकि यो केरा भनेको आफ्नो गाउँठाउँमा धेरै फलेको राम्रो हुन्छ। विजयपुरी मालभोगहरू सबै कुरा हुन्छ। यो डाँडामा चाहिँ अहिले केराको बगान धेरै नै छ। यो माखाबारी गाउँ, माखाबारी त्यहाँदेखि यतातिर साइडमा छ। अनि अब तपाईँहरूलाई चाहिँ हेर्नु होला तपाईँहरूलाई होइन, यस्तै यस्तै भिडियोहरू चाहिँ मैले जहिले पनि देखाउन चाहन्छु। अनि तपाईँहरूलाई यो माथि रहेको छ यो ढोका साइडमा चाहिँ होइन, यो अलिकति डाँडाले घेरिरहेको छ। त्यहाँदेखि वल्लोपट्टि साइडमा ल्यामल्याममा गाउँ भन्छ, गाउँको नामहरू चाहिँ तपाईँहरूलाई मैले देखाएँ, सुनाएँ तपाईँहरूलाई। अनि यहाँनिर हेर्नु होला टुरी अहिले यो चाहिँ हाम्रो मूल घरको चाहिँ दृश्य। यो चाहिँ धेरै नै 20-30 वर्ष भइसक्यो हाम्रो बाजे बज्यूले चाहिँ धेरै मेहनत गरेर यो घरलाई चाहिँ बनाउनु भएको होइन। अनि यहाँनिर हेर्नु होला यो साइड साइडमा नरिवलको बोटहरू, केराहरू, यतानिर चाहिँ सानो छ, त्यहाँ चाहिँ हाम्रो भित्र घर हो। अनि मन्दिर पनि, मन्दिर जस्तो हुन्छ एउटा कुरा होइन मानिलिउँ तपाईँहरूलाई। अनि ब्याक साइडबाट तपाईँहरूलाई चाहिँ हेर्नु होला टक्कसँगले हाम्रो बालेन सर आउँदै हुनुहुन्छ, हाम्रो डक्टर, हेर्नु होला यता टक्कसँगले। ल गाई छु हेर्नु है, तोरी बारी चाहिँ यस्तो दामी छ। तोरीको चाहिँ टक्क अहिले चकमक्क फुलेर राम्रोसँग भइरहेको छ। हेर्नु होला यहाँ हाम्रो शौचालय पङ्कको घर, यहाँनिर चाहिँ रोड स्कुल जाने रिङ रोड हो। रिङ रोड साइडमा हाम्रो यहाँनिर हेर्नु होला। यो चाहिँ हाम्रो स्कुल जाने बाटो, यो डुडखोला स्कुल जाने बाटो हो। यहाँनिर अहिले चाहिँ दुमिरहेको छ एकदमसँगले होइन, यहाँ दुमिरहेछ। अझ मौसम घाम नलाग्ने स्थितिमा छ, त्यही भएर यहाँनिर चाहिँ टक्कसँगले हेर्नु होला मौसम यस्तो छ। ल गाई हो, यो चाहिँ गाक्सी बारी हो। यहाँनिर चाहिँ गाक्सीहरू चाहिँ धेरै पाउँछ। यहाँनिर हेर्नु होला टक्कसँग अहिले चाहिँ बारी चाहिँ उठिसकेको छ। यहाँनिर कुनै कुनै ठाउँमा चाहिँ यहाँनिर गोठालो गर्दै हुनुहुन्छ हाम्रो बज्यू। अनि यहाँ नन्दा बाबुजी चाहिँ टक्कसँगले मोबाइल हेर्दै हुनुहुन्छ। हेर्नु होला गाई के गर्न आउनुभएको यहाँ चाहिँ? मोबाइल खेलाउन आउनुभएको? What is this? Hello, what is this? अलिकति इङ्ग्लिसमा पनि यहाँहरूलाई चाहिँ आउँदैन कि, त्यही कारणले हो नबुझ्नु होला होइन। यो चाहिँ यहाँनिर हाम्रो बारी यस्तो यहाँनिर तोरीहरू पनि छ, लिप्टीहरू टिप्टीहरू यहाँनिर टक्क टक्क फलेको छ होइन। धेरै थियो, अहिले चाहिँ हामीले चाहिँ बालेको छैन, किनकि चाहिँ एकदमै राम्रो अलिकति नरिवलहरू केराहरू हामीले चाहिँ कटाएको छौँ। यो हाम्रो चाहिँ मूल घर बाबी छ, लगेको छैन।
नलागेको अवस्थामा छ होइन। त्यही भएर यो चाहिँ मैले बेसी दिन गरेको छैन। यो गाउँमा पनि एकदम धेरै हुन्छ है। वरपर धेरै नै हुन्छ। र एकदम अर्ग्यानिक। यो हरियो हरियो मात्रै हुन्छ है हरियो होइन। उनीहरूको चुचुरो चाहिँ हेर्नको लागि है यो रुखको माथि चढ्नुपर्छ। रुखको माथि चढेपछि हिमाल देखिहाल्यो नि। केटाहरू पनि छन्, उनीहरूले टिकटक बनाउँदैछ अरे, हेर्नु त। आ गया रे। अँ। ओइ गाइस। लु।